मलाई सबैले साथीहरूले पठाइदिएको, एउटा चाहिँ हाम्रो मेरो बुढाको साथीले हो।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। र गाइस, म चाहिँ आज ब्रेकफास्टमा बनाइदिँदैछु नानीहरूलाई चाहिँ कोदोको आटाको रोटी हो। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ हो कोदोको आटाको रोटी। यहाँ मैले छिट्टो दिनु अरे नि, नानुलाई भोक लाग्यो अरे नि। आज नानुहरूलाई कोदोको आटाको रोटी ल। ओहो, बटर न ओरेन्ज उटी। ओहो, मेरो छोरीलाई उटी चाहियो अरे, रोटीलाई उटी भन्छ नि त। र गाइस, यसमा चाहिँ मैले खिच्दाखेरि भिडियो बनाइनँ हो, मैले चाहिँ यो ब्याटर बनाउँदाखेरि चाहिँ भिडियो बनाइनँ हो। र गाइस, यसमा चाहिँ मैले कोदोको आटामा हालेको छु, दुईवटा अन्डा फोरेर हालेको छु हो। अनि त्यसपछि गाइस, मैले चाहिँ चिनी हालिनँ, के अरे यो गुड हालेको। मसँग चाहिँ यस्तो खाले गुड छ नि त, डब्बामा गुड लिएर आएको थियो, यो गुड हालेको छु। अनि त्यसपछि अन्डा दुईवटा फोडेर हालेँ। अनि त्यसपछि मसँग चाहिँ दुध पनि थियो, गाई दुध। अनि मैले अलिकति पातलो फिट्नलाई चाहिँ गाई दुध पनि एड गरेको छु हो। यसमा चाहिँ गाइस कोल छ भने, बनाना छ भने हजुरहरूले कोल पनि एड गर्नु सक्नुहुन्छ, तर मसँग चाहिँ थिएन नि त आज, त्यही भएर अनि यसरी बनाइदिएको हो। नानीहरूलाई चाहिँ एकदमै हेल्दी हो नि त यो कोदोको आँटा चाहिँ। हिन्दीबाट चाहिँ के भन्छ गाइस थाहा छैन, हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्टमा भन्नु होला है, मलाई पनि थाहा छैन कोदोको आँटालाई चाहिँ हिन्दीबाट के भन्छ होइन, थाहा छैन मलाई चाहिँ। र यो चाहिँ एउटा पाकिसकेको छ हो। अनि अस्ति नै मलाई एउटा दिदीले दिनुभएको थियो हो। यहाँ छ गाइस, हेर्न सक्नुहुन्छ कोदोको आँटा यसरी प्लास्टिकमा दिनुभएको छ, मैले खनाएको पनि छैन, डब्बामा त्यही प्लास्टिकमै छ हो।
भेट्नु मतलब त हामीलाई हिरा भेटेको जत्तिकै हो नि त है, हामीलाई चाहिँ भेटिँदैन नि त। अनि दिदीले चाहिँ कुनि कहाँदेखि ल्याउनु भएको रहेछ, अनि मलाई झन्डै 1 किलो जस्तो दिनुभएको थियो हो। अस्ति पनि बनाएर खिलाएँ। अनि यहाँ छ डब्बामा हाल्नु पर्ने छ यो चाहिँ। अनि आज चाहिँ बनाइदिएको, अस्ति पनि बनाएर खुवाएको थिएँ, नानीहरूले चाहिँ मजाले खाइदियो हो। अनि आज पनि बनाइदिउँ भनेर नानीहरूलाई चाहिँ बटरमा बनाइदिएको हो मैले चाहिँ। ठुल्ठुलो बनाइदिन्छु यसरी पातलो गरेर। यसमा चाहिँ खजुर छ भने खजुर पनि हाल्नु सक्नुहुन्छ गुलियोको लागि। अनि त्यसपछि कोल, मसँग चाहिँ आज खजुर पनि छैन, कोल पनि थिएन हो। अनि त्यही भएर मैले चाहिँ गुडको पिठो हालिदिएँ अनि दुध हालिदिएँ। अनि त्यसपछि चाहिँ अन्डा दुईवटा फोडेर हालेको छु हो। एकदमै हेल्दी हो अरे नि त यो कोदोको आँटा चाहिँ नानीहरूको लागि। लिटो पनि बनाएर खुवाउनु सक्छ, तर मैले अहिलेसम्म लिटो चाहिँ बनाएको छुइनँ हो। यसरी रोटी चाहिँ अस्ति पनि बनाएर दिएको, खायो मेरो छोरीले, मजाले खायो, छोराले पनि। अनि आज पनि ब्रेकफास्टमा बनाएर दिउँ भनेर, आज चाहिँ नानीको पनि छुट्टी छ, छोराको स्कुल। यहाँ एउटा पाकिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ यस्तो मजाले भएको छ हो, पातलो गरेर डोसा जस्तो भएछ। अनि अर्को यहाँ पाकिसक्यो हो, कस्तो मजाले हो। नानीहरूले चाहिँ कस्तो मजाले खाइदिन्छ भने ल हो झऱ्यो। पनि कहाँदेखि किन्नु भएको थियो अरे, नानीलाई खुवाउँछु भनेको त बिचरा दिनुभयो हो। कोदोको आँटा त फट्टै भेटिँदैन नि त है हाम्रो यता चाहिँ, फेरि बस्ती बस्तीतिर चाहिँ भेट्छ होला नि त है, हाम्रो यता चाहिँ मुस्किल छ भेट्नु। अनि दिदीले चाहिँ पूजा गर्दाखेरि कोदोको आँटा छ भन्नुभयो कि, अनि मैले चाहिँ ला मेरो नानीलाई पनि मैले कोदोको आँटा खोजिरहेको थिएँ भनेको त, अनि दिदीले बिचरा छ त मसँग अरे कि, अनि पठाइदिनु भएछ हौ झन्डै 1 किलो जस्तो। थिची थिची पकाउनुपर्छ, मजाले पाक्छ नि त भित्रसम्म नि। ब्रेकफास्ट खायो अरे। अनि अहिले चाहिँ नानीहरूलाई आरामले बनाएर दिनु लागेको ब्रेकफास्ट हो।
यस्तो मजा हुन्छ गाइस, हेर्नु सक्नुहुन्छ, सफ्ट भएको छ हो, यस्तो मजाले भएको छ। मोबाइलतिर देखाउँछ नि है रोटी बनाएर यस्तो गरेको, मैले पनि त्यसरी देखाइदिएको, हेर्नु सक्नुहुन्छ गाइस, यस्तो मजा भएको छ यी कोदोको आँटाको रोटी हो। यसमा चाहिँ अन्डाले गर्दाखेरि होला मजाले भएको छ हो। र गाइस, मैले चाहिँ नानीहरूलाई दुईचोटि खुवाइसक्यो हो। र मैले चाहिँ सोचिरहेको छु मसँग चाहिँ अझै यति पिठो छ नि त है, मैले चाहिँ यो बट्टामा खनाएको पनि छैन हो, खनाउँछ आज चाहिँ। यति आँटाले चाहिँ मैले सोचिरहेको छु मेरो बुवा आउनुभयो भने चाहिँ मैले चाहिँ यसको के अरे कोदोको पिठोको ढेँडो खुवाउँछु भनेर हो। हाम्रो बुवाहरूलाई चाहिँ अब पहिला पहिला पहाडतिर खानु भएको उनीहरूलाई बिचरा यस्तो पिठोहरू भेट्दा चाहिँ कति किम्ती नि त है, र मासुभन्दा पनि धेरै किम्ती। अनि त्यही भएर मैले चाहिँ यसको चाहिँ ढेँडो बनाएर खुवाउँछु भनेर सोचिरहेको छु, तर बुवा चाहिँ आउनु भएको छैन नि त।
बुवा चाहिँ खेती जानुभएको छ हो, भ्याउनै भएको छैन बुवा चाहिँ आउनुलाई। अनि बुवा जुन दिन आउनुहुन्छ म ढेँडो बनाएर खुवाउँछु भनेर सोचिरहेको छु। तर गाइस मैले कहिले पनि कोदोको पिठोको चाहिँ ढेँडो चाहिँ बनाएको छुइनँ हो, मैले त आँटाको चाहिँ बनाएको छु नि त है सानो। अनि मैले चाहिँ यो ट्राई गर्छु, तर आफैले कोसिस गऱ्यो भने चाहिँ सबै थोक हुन्छ अरे नि त। अनि म चाहिँ ढेँडो बनाएर खुवाउँछु भनेर मेरो मनमा छ हो, बुवा आउनुभयो भने चाहिँ। तर म ढेँडो बनाउँदिनँ, हजुरहरूलाई पक्का देखाउने छु हो कसरी कस्तो बनाउँदो रहेछ भनेर। मासुको सब्जी मजाले बनाएर चाहिँ बुवालाई खुवाउने एकदमै धेरै मलाई इच्छा छ हो। हाम्रो बुवाहरू चाहिँ पहिला पहिला पहाडमा बस्नु भएको नि त, अनि उहाँहरूलाई चाहिँ अब मकैको च्याख्ला के के अरे मकैको आँटा हो, कोदोको पिठोको ढेँडोहरू खानु भएको, उनीहरूलाई बिचरा भेट्दैन नि त। अनि कोही कोही बेला भेटेको बेला चाहिँ मलाई बुवालाई याद आयो हो भेटेको बेला चाहिँ। अनि त्यही भएर म चाहिँ ढेँडो खुवाउँछु भनेर सोचिरहेको छु, तर बुवा भ्याउनै भएको छैन, खेती कुदेको कुदैछ बुवा यतिखेर धमाधम बुवाहरूको चाहिँ हो खेतीमा लेबर राखिरहेको छु नि त। अनि जुन दिन आउनुहुन्छ म चाहिँ ढेँडो बनाएर खुवाउँछु गाइस, हजुरहरूलाई देखाउने छु ढेँडो बनाउने दिन पनि हो। सक्यो। मैले चाहिँ दिदीलाई अझै कसैले बिक्री गर्नु आएछ भने चाहिँ फौजीहरूलाई कोही कोही बेला ल्याउँछ भनेर भन्नुहुँदै थियो। भेटेको बेला चाहिँ मलाई 2 किलो ल्याइदिनु भनिरहेको छु हो। नानीहरूलाई चाहिँ अब चाहिरहेको छु नि त है, त्यही भएर मैले 2 किलो मेरो अर्डर गरिरहेको छु, डिमान्ड गरिरहेको छु दिदीलाई चाहिँ हो। र दिदीलाई पनि thank you so much, बिचरा मलाई झन्डै 1 किलो जस्तो दिनुभयो कोदोको पिठो। अब यो पिठो चाहिँ पैसै दिएर किन्छु भन्दा नि भेटिँदैन, यस्तो छ हो। गाउँ बस्तीतिर चाहिँ भेटिन्छ होला, तर हाम्रो यहाँ हामी बसेको ठाउँमा चाहिँ भेटिँदैन नि त। अनि मेरो लागि चाहिँ कति किम्ती नि त है कोदोको पिठो। मोबाइलतिर देख्थेँ कि नानीहरूलाई चाहिँ कोदोको पिठोहरू खुवाउनु, रागीको आँटाहरू खुवाउनु चाहिँ एकदमै हेल्दी भनेर, अनि भेटिँदैन है भनेर। अनि तर मलाई आज चाहिँ भेट्यो फाइनली हो। आज होइन अस्ति भेटेको, तर अस्ति पनि खुवायो। अनि आज चाहिँ दुईचोटि भयो है नानीहरूलाई खुवाएको। र मेरो रोटी पनि पाकेर भयो, यहीँ नानीहरूलाई दिन्छु हो। अब चाहिँ नानीहरूलाई फटाफटी खुवाइदिइहाल्छु हो म चाहिँ। भएकै रहेनछ। अब चाहिँ म नानीहरूलाई दिइहाल्छु हो, सससँग दिन्छु। नानी दुइटाले सस खाइदिन्छ हो मेरो चाहिँ। छोरीले चाहिँ यत्रो चाहिँ खाइदिँदैन होला है। यो आधी यहाँ राख्छु, नानीहरूलाई चाहिँ सस हालेर दिन्छु हो। मसँग चाहिँ ल हौ सस पनि सकिरहेछ। यो मैले सानो पाउच लिएर आएको दोकानबाट, क्यान्टिनबाट ल्यायो हुन्छ बोतलको ठुलै। अनि अहिले चाहिँ अब दोकानबाट काम चलाउनुलाई चाहिँ यो लिएको। हिजो स्कुलमा टिफिन हालिदिँदाखेरि चाहिँ यो एमर्जेन्सीमा चाहिँ मैले यस्तो सानो खाले पाउच लिएको हो। दुइटालाई चाहिँ दिइहाल्छु, मेरो नानी दुइटाको ब्रेकफास्ट हो। आऊ आऊ ए ए आऊ आऊ आऊ, नानीको ब्रेकफास्ट खाने ठाउँ, आऊ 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 नानु आऊ, ल आऊ केटा आऊ। दादाकोमा, दादाको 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 दादा वरुण नक्कली बदमास, दादालाई दिएको उसलाई बिचरा वरुणलाई भगाएको हेर न, उसलाई चाहियो दुइटै। सस मात्रै खाने होइन नि नानी, दादालाई दिएन, दादा रुयो बिचरा। के हेरेको त्यस्तो नानु, रोटी खाऊ, रोटी खाऊ, खाऊ। दादा दादा खाइसकेको छैन, खाइसक्यो अरे दादाले, खाएको छैन। हाम्रो नानीको चाहिँ आँखा, नानीको चाहिँ आँखा पाकेर हो, अस्तिदेखि मैले चाहिँ उसो ड्रप हालिदिइरहेको छु कि आज चाहिँ अलिकति हेर्नुको लागि भएछ हो। नानु दादा बोलाउ दादा, यहाँ भुकारीमा बसेर खान्छ नि त है नानीहरू, तातो हो, त्यही भएर हाम्रो नानीहरूको चाहिँ बुढाको चाहिँ ब्रेकफास्ट खाने ठाउँ चाहिँ यहीँ हो है। कहाँ गयो दादा? खोइ बिचरा दादा रुयो, कहाँ गयो दादा? खोइ दादा?
मम्मी, फेभरेट रास्ता मेरो।
फेभरेट हो तेरो?
त।
अस्ति पकाइदिएको थियो, मिठो लागेको थियो।
त लगाइदिनु।
खाऊ, त्यही भएर त बनाइदिएको आज फेरि।
सोच लगाइदिनु।
ए नानाको, ए दादालाई देऊ, टेस्टी खाऊ।
म चाहिँ के लिएर खाउँ त?
ए मोबाइल बिना मोबाइलको त हुँदैन नि। आफै खाने ल, टेस्टी खाऊ। ल नानी दुइटा खाने गरेँ म अब मेरो आफ्नो लागि बनाउँछु पेपर खाऊ ल। वरुण, मोबाइलमा घुसेर नबस् न, खा न। खान बेटा, आँजना।
मात्रै खाएको, रोटी सस मात्रै खाएको। ए ए खाऊ, खुवाइदिनु पर्छ नि नानुलाई। टेस्टी। ल आऊ आऊ छिटो, हाई गर्देऊ नानु, हाई गर्देऊ, यता आएर हाई नानु, यता आएर हाई। नानुलाई फ्रेस गरिदिएकै छैन, अहिले नुहाइदिनु पर्नेछ। मुख परिरहेछ। ल खाऊ, टेस्टी दिन्छु ल। नानीहरूलाई चाहिँ दिइसक्यो होइन, नानी दुइटालाई चाहिँ। अनि यहाँ चाहिँ मेरो चिया पाक्दैछ है गाइस। अब हजुरलाई थाहै छ म टी लभर है, चिया नभए हुँदैन। अनि यो दुइटा चाहिँ म खान्छु हो, नानीहरूलाई चाहिँ दिएँ। दुइटा भन्दा पनि एउटा आधी रहेछ, भइहाल्छ ब्रेकफास्ट, लाइट ब्रेकफास्ट खानुपर्छ अरे नि त है। मोटा हुँदैछ हामी पनि, यस्तो मजाले भएको छ हो, अन्डाले गर्दाखेरि होला यस्तो मजा भएको छ हो। अनि रोटी खाएर चाहिँ अनि धमाधमी आफ्नो काम हुन्छ। के भयो के हेर्नु दुईजना बाजेको के के ल अञ्जना थाम्नाले पुछ्दै त कपडाले नानीलाई। आज चाहिँ म पनि नानीहरूकै रोटी खाइदिनु पर्यो चियासँग हो। चिया चाहिँ नभए हुँदैन मलाई चाहिँ ब्रेकफास्टमा फेरि हो, चिया चाहिँ चाहिन्छै चाहिन्छ।
हजुर, अहिले पनि देख्नु।
यो चाहिँ डब्बामा भेटिन्छ क्या, कति सजिलो है। डल्लो खाले गुड भयो भने त फुटाउँदा फुटाउँदा हत्तु हुन्छ हो। अनि यसरी मसिनो खालको गुड नगर नगर नानीहरूलाई पनि कोही कोही बेला मैले चाहिँ प्यानकेकहरू बनाउँदा चाहिँ युज गर्छु नि त यो। खासै गरी चाहिँ मैले यो चिया पिउँछु भनेर ल्याएको थिएँ हो। चिनी चाहिँ खानु हेल्थको लागि राम्रो होइन, अब सबै चिनी सबैभन्दा के अरे खराब चिज हो भन्छ, तर अब म चाहिँ चिया कति पिउने मान्छे हो नि त है, चिया नभई हुँदैन। अनि सोचेको थिएँ यो गुड हालेर खान्छु भनेर ल्याएको थिएँ कि, तर मैले सकिनँ हो। चियामा मलाई एकदमै टेस्टै लागेन, मिठो लागेन, अनि मैले चाहिँ यतिकै राखेँ। तर नानीहरूलाई चाहिँ काम लाग्यो यो चाहिँ खानुलाई। कोही कोही बेला म ओट्स खाँदा पनि युज गर्छु, तर चियामा चाहिँ खानु सकिनँ हो। चियामा चाहिँ मलाई चिनी चाहिन्छ हो, फेरि हो खानै सकिनँ। र गाइस हजुरहरूलाई एउटा चिज देखाउँछु ल, मेरो घरमा मैले पकाएको होइन, तर यति बिघ्न आएर बसेको छ हो मेरो घरमा, सबैले ल्याइदिनु भएको छ, मैले पकाएको चाहिँ होइन है। तर को कोलाई थाहा पनि भइसक्यो होला मैले के देखाउनु आँटेँ भनेर। एकछिन रोक्दै हुनुहोस् है, म देखाउँछु ल। हेर्नु सक्नुहुन्छ यो खाली टोप्ला हो, टोप्लै टोप्ला कालो प्लास्टिकमा। यसमा चाहिँ के छ हजुरलाई देखाउँछु ल। कतिजनालाई त थाहा पनि भइसक्यो होला यसमा के छ भनेर हो। ल म देखाउँछु ल हजुरहरूलाई त्यो बिघ्न चाहिँ के आएको छ भन्दाखेरि टेन हेर्नु सक्नुहुन्छ गाइस, पुरा टोप्ला टोप्ला हो यो सबै खाप्से हो। यति बिघ्न मलाई चाहिँ साथीले पनि ल्याइदिनु भयो, अनि माथिको साथीले पनि हिजो पठाइदिएछ, म त थिइनँ हो, म चाहिँ वाक गएको थिएँ नि त, अनि बिचरा पठाइदिनु भएछ। काजु उयो पनि रहेछ हो। अनि बिचरा मलाई सबैले साथीहरूले पठाइदिएको, एउटा चाहिँ हाम्रो मेरो बुढाको साथीले हो, हाम्रो रामे दाजुले पठाइदिनु भएछ। रामे दाजुलाई पनि thank you so much, अनि साथीहरूलाई पनि thank you. बिचरा मलाई हरेक साल खिलाउनुहुन्छ खाप्से हो, हेर्न सक्नुहुन्छ गाइस। अहिले चाहिँ लोसार चलिरहेछ नि त, अनि खाप्से खाप्से हो। कुरा गर्दा गर्दा मेरो चिया पनि पाक्यो हो, कस्तो तातो रहेछ। ल छिटो मिठो यसो आफ्नै हातै आफ्नै ज्याकेटको झुम्रो बनाइरहेको छु हो। मेरो ब्रेकफास्ट चाहिँ भयो है, अब म चाहिँ खान थालेको। मजाले खाइदिएन छोरी, खेल्दै खाँदै गर्छ न। मेरो छोरी पनि चाय भने चाहिँ पागल छ है, मम्मीले चिया खाएर खाएर उसलाई पनि चिया चाहिन्छ। न अगाइ छ, म पनि खान्छु ल। टेस्टी।
साँच्ची नै गाइस, कोदोको पिठोको रोटी यति मिठो हुँदो रहेछ नि है। नानी दुईजनाले पनि पुरा मन पराएर खाइदियो, अस्ति पनि बनाइदिएको थिएँ, आज पनि हो। र उनीहरूलाई चाहिँ सायद गुलियो भएर पनि होला खाइदिएको होइन, र मिठो मिठो है। र मैले चाहिँ अलिकति रहेको छ पिठो, त्यो चाहिँ म चाहिँ मेरो बुवालाई ढेँडो बनाएर खुवाउने छु हो। र गाइस आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मन परेमा लाइक कमेन्ट गरिदिनु होला। हजुरहरूलाई पनि thank you so much for watching.